फुलमा कोमिलाले टोकिदियो खुट्टामा लै लै लै।
आज हामी त्यस्तो मान्छेको बारेमा कुरा गर्न जाँदैछौँ जसले इलेक्ट्रिक गिटार बजाउँछ, त्यो पनि वायर बिन। अनि यहाँनिर चाहिँ कुन आएको छ हो दाइ, त्यो हामी पनि हेरौँ। के भन्छु रे दाइ, केही भन्न मन छ यो मान्छेलाई?
यो साला पागल हो, यसलाई मैले नेपाल आएपछि नाङ्गै बनाएर हान्छु।
त्यही भएर गीत राम्रो हुनपर्छ, नत्र घरबेटी मात्र होइन वरिपरिका सबै तर्सिन्छन् दाइ।
मान्छे गायक पो बब्बा।
तपाईँको केसमा गायक भो भन्न मिल्छ कि बवाल भन्न मिल्दैन।
यहाँ चित्त बुझ्ने भनिस् नि।
हामीले तपाईँको गीत सुनेपछि यस्तै भन्छौँ।
छेउटुप्पा नमिलाई टुक्का झिकेको
हो, बल्ल कुरो बुझ्नुभयो।
आलु जस्तो गायक पनि हुँदो रहेछ हिट।
हो, मेरो पनि प्रश्न त्यही हो, आलु जस्तो गायक पनि हिट हुँदो रहेछ। दुर्गेश दाइले त एटलिस्ट गीत गाउनुहुन्छ नि, तमुला त अझ अरूलाई गाली दिएर चलेछ साले। तँ त मामपाका आलु पनि नै घिरौलो तेरी माथा जा। दुर्गेश दाइले आजभोलि आफ्नो युट्युब च्यानलमा भ्लग अपलोड गर्नुहुँदो रहेछ। ओके दाइ, ठिक छ, भ्लगै अपलोड गर्नु, म्युजिक त खासै सुन्ने लायक हुन्न। तेरै हुन्छ गतिलो तेरी माथा लोइतडा मुर्दार भनेर भिडियो बनाएको छ, भाइन्स नसकेर रोस्टिङमा आएको छ, अझ धेरै बोल्छ तेरी माथा। चुप। दाइ भ्लग अपलोड नगर्नु पर्ने गरिहाल्नुभयो, गरेपछि एटलिस्ट टाइटल त राख्नु यार।
हो, सही कुरो।
हाम्रा बिरकमले सधैँ सही कुरो गर्छन् के।
तँ फेरि कहाँबाट आइस?
भिडियो बोरिङ भएस् त म त जहाँबाट पनि आउँछु कर।
ल नि त त्यसो भए तँ सम्हाल, म पिसाब फेरेर आएँ।
ल ल गए त हुन्छ के र, कसका धुरा उठ्न पर्यो र। अँ भन्नुहोस् त दुर्गेश दाइ।
माने लान्छु नमाने लतार्छु।
अझै यस्तो नचाहिने गीत गायो भने उचालेर पछार्छु।
कहिले काहीँ सुर साधक पर्छन् होला चित।
अलिअलि दिमाग चलाएर राम्रो गाना गीत।
तिमीलाई वाह वाह गरून्।
मलाई डर एउटो मात्रै छ, यस्तो स्वर सुनेर मान्छे नमरुन्।
पल्ला घरे हरिलाई।
अझै यस्तो हरकत गर्यो भने करेन्ट लाउँछु तिम्रो तुरीलाई।
ए धनियाँ बाबु, दुईमा चार जोड्दा कति हुन्छ भनेर ल्या त।
मैले भनौँ?
जसले भने पनि भन न।
भनिदिउँ?
छिटो भनेर ल्या छि बाबु, आफ्नो यहाँ हिसाब बिग्रेर भइरहन्छ।
आउँदैन।
ओइ त खुब मैले भनौँ भन्थ्यो है, अहिले त आउन्न भन्ने यार।
त्यही भनिएको, छिटो भनेर ल्या त, दुईमा चार जोड्दा कति हुन्छ?
10।
10।
हो कि होइन?
तिमीले भनेपछि होला नि बाबु, तिमी देख्दै ट्यालेन्ट देखिन्छ।
तारिफ गर्छौ किन?
ए साँच्चै धनियाँ बाबु, बाँकी थियो भाडा दिन।
अहिले पैसा छैन, दुई चार दिनपछि आउनु है लिन।
यस्तो भन्छौ भने झोला टिपा घरतिरैन।
ए बल्ल खाइस्।
के को बल्ल खाइसो, आफूसित पैसा नभएर आपत परेका बेला तिमीले दिने हुन्छ है त।
मसँग दाम छैन।
यसो सोच्ने भने त तिम्रो बुद्धि पनि त छैन कर।
हो, सही कुरो।
कुरो मैले सोइजो गर्छु के।
का बाबु, कुरो मात्रै सही गरेर भएन, देवा चाहियो देवा।
चाहिन्छ मलाई पनि त दरबार मार्ग जग्गा चाहियो कर, चाहियो भन्ने बित्तिकै जम्मै पाइन्छ र बिना स्वादेको यात्रै टोकसेको आइ टोकस्न पनि।
हो, सही कुरो।
कति सोही कुरो भन्ने रहेछ यार, चुप।
सही कुरो।
अहिले भङ्गर झार तिमीलाई।
ए धनियाँ बाबु, भाडा त तैँले दिएनस् दिएनस्, एक दुईवटा डाइलग भए पनि दिएन भनेको।
हे तेरिका सिचुएसन मिलेको छैन कि यार, कम गाह्रो छ, घरि बिक्री आएको छ, घरि धनी आएको छ, घरि घरबेटी आएको छ, एक त अडियन्सले यहाँ कथा काहीँ नबुझेर हैरान छ, तपाईँ पनि चिपुर चिपुर गर्नुहुन्छ यार।
हो, सही कुरो।
काटिदिउँ तेरो टुन्टुरो।
ए मेरा बा, खत्रै भन्न भए तपाईँले त एक्लै तपाईँले एउटा भिडियो बनाउनु होला क्या। ल अहिले जानुहोस् त।
ल ल, त्यसो भए त म गइहालेँ। ल ल।
बल्ल आनन्द भयो। ल है दुर्गेश, हुन्छ आज जाऊ तिमी, भोलि आए, भोलि यहाँ पल्सर र बहिनी आउने हुन अरे के। ल भोलि आए है।
The next day.
लेकमा डाफे बनाइमा मजुर, मेरो ठिक छ के छ नि हजुर।
ल केटा आओ।
म त आइसकेँ नि।
ओए।
अँ भन साला पागल।
अबि त्यति साह्रो नभन्नु न।
होइन के केही हुन्न यार, साथी साथीमा त चल्छ।
हो र?
हो त के र, साथीभाइमा अलिअलि त हुन्छ नि।
हुन्छ हुन्छ।
पल्सर साथीले हुन्छ भनेपछि हो के यो पागलले यो।
जसले मलाई त्यो भन्छ नि त्यही नै हो। हो कि होइन?
हो नि।
तिमी पनि बकैदा दुर्गेशका सपोर्ट लिने भइछौ भाइ भाइ।
बल्ल ख्यासा पुतली होस्।
तिमीले त मलाई खुब हेपिछौ कर।
त्यस्तो होइन नि लौ।
अँ हेप्ने बेला बहुत हेप्ने, अझ अहिले होइन भन्ने। पल्सर तिमीले पनि दुई चारवटा शब्द भनिदिउ त यिनीहरूलाई।
के भन्नु खै अब,
यसो एक दुईटा गाली दिउ न यार।
टाइमै छैन कि मसँग।
टाइम नभए पर के यत्रो गर्न सक्थ्यो त। ए केटाकेटी हो, मैले पनि खतरा गीत गाउँछु नि, तिमीलाई कस्तो लाग्छ है?
एकदमै राम्रो लाग्छ।
हाँस त है मुर्दार, तँलाई राम्रो लाग्दैन र?
लाग्दैन मलाई।
पल्सर दाइ तपाईँलाई त राम्रो लाग्छ होला कर।
बल्ल खाइस्।
राम्रो लाए पनि नलाए पनि मैले गीत हान्छु, तिमीहरूले सुनाऊ है।
सो ल ल ल।
दुग्रेसले पनि सुन्न खोजेछन् के?
खोजेको छैन मैले होइन।
खोजे पनि नखोजे पनि मैले सुनाइहाल्छु, ल सुनाऊ। क्या न माया मारी चाउ सानीले, क्या न माया मारी चाउ, कि एक्लै मन परी चाउ सानीले, क्या न माया मारी चाउ, क्या न माया मारी चाउ सानीले, क्या न माया मारी चाउ, कि एक्लै मन परी चाउ सानीले, क्या न माया मारी चाउ।
ए भगवान,
राम्रो लागेन र भाइ?
हावा जस्तो गीत गाएर।
साँच्चै आवाज छ र पल्सर साथी।
राम्रो सिर्जना पो गर्ने हो त, झुट बोल्नु हुँदैन।
ल के ल, झुट नबोलिकन भन त, मैले गाएको सुन्दा के हुन्छ?
क्यान्सर हुन्छ।
अँ, त्यो पनि हो।
ए मेरा भाइ, यिनीहरू दुईजनाले त मलाई त बहुत हेपे यार, साँच्चै त्यस्तो हो र मेरो स्वर बहिनी?
हजुर हो नि।
तर क्यान्सर जो त अलि हुन्न होला के?
है, हामी अवेर चाहिँ हुनुपर्छ।
ल ल, कसलाई के ने पर्न सकिन्छ र, जे जे लाए पनि कसैलाई केही त भएन नि मेरो गीत सुन्दा।
म टाउको दुखेर त्यो पागल जस्तो भएको थिएँ क्या।
तपाईँले बढाएर भन्नु।
त्यसो भए तिमीले भन ल, कस्तो लाग्यो?
यो विषयमा केही कुरा नगर्नु, अरू कुरा गर्नु न।
अपुर त के कुरा गर्ने हो र, तर तिमी त जात्रै जो राम्री छौ।
Thank you.
कतिवटा क्रिम पाउडर लाउँछौ त्यो थुतुना?
महिनामा 30वटा त कर्छ।
भोकै त जिब्रो टोके हुवाई पल्सर राति। तिमीले त, तिमीलाई त यिनी नानी मन पर्छ अरे भन्ने मैले सुने हो नि, के हो कुरो, साँच्चै मन पर्छ र?
हजुर।
ए मेरा बाउ, तार त पक्का पक्की छ। बहिनी के छ त तिम्रो विचार?
मेरो आफ्नै दाइ हो।
क्यान्सर पुतली भइहाल्यो केटो।
यो लैतडो फेरि पेल्न पाएपछि बोल्छ, नत्र भनी एक आकार बोल्दैन तेरीमा थास्नी यार। लट्टी दाइ भनि नि यार पल्सर साथी यार, तिम्रो के छ त यार, तिमीले पनि केही भन यार।
के भनौँ अब,
केही भन्न नसक्ने, खालि मैले यहाँ हुलाक लाए चाहिँ लाग्न पर्ने भएपछि पनि यत्रो पर्छ र ल यार, बिना स्वादै जात्रै गर्ने। नानी तिमीले भए पनि केही त भन यार।
अब म त के भन्ने, म त के पनि भन्दिनँ।
नभन्ने भए नभन, कसले के यत्रो गर्न सक्छ र यार बिना स्वादेर। पल्सर साथी अब तिमी स्ट्रङ हुनपर्छ।
ठिक छ, म ट्राई गर्छु।
टराई गर्ने भने मुभन भइन्छ के, दुग्रेसको पनि अस्ति नै ब्रेकअप भएको हो अरे, यिनी पनि मुभन भएको र।
हजुरलाई कसरी थाहा भयो?
मलाई जम्मै थाहा हुन्छ के दुग्रेस यार, तिमी र म त साथी साथी हौँ के र, त्यति पनि थाहा हुन्न होला र। तर तिमी मुभन भएको कति वर्ष भयो?
3-4 वर्ष भयो।
3 वर्ष भइसक्यो मेरा बाती। सुने हो पल्सर साथी, 3 वर्ष भइसक्यो के मुभन त भइन्छ के, डरानी होइन। तिमीले त अझ राम्री केटी पाउँछौ, तिमी त ह्यान्डसम छौ नि।
Thank you.
कुरा गर कुरैको दुःख, बिहा गर बुढीको दुःख भन्छन् हेर केटा हो। आजलाई यति भयो, त्यही भएर क्या नला भन्दाखेरि इन्स्टाग्राम भन्ने जन्तुको लिङ्क तल डिस्क्रिप्सनमा छ, त्यहाँबाट गएर मलाई इन्स्टाग्राममा फलो गरिदिनु होला भन्न चाहन्छु। अपूर्ण भिडियो कस्तो लाग्यो तल कमेन्ट गरिदिनु होला। हेर्नु साथीभाइ हो, बाँकी अरू कुरो भनेको पछि गरौँला है। पानी खान झरेको कुलामा लाइक हानिदिनु होला, भिडियो हेरेको बेलामा लरी लरी ल च्याट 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 हल्लै पुठा हल्लै।